नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा संविधान बचाउन संसद पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको हो। जेनजी युवा पुस्ताहरूको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन संसद पुनर्स्थापना हुनुपर्ने उहाँको भनाइ छ। उहाँले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटनाको छानबिन गरी कारबाही हुनुपर्ने र भदौ 24 गते भएको आगजनी र विध्वंसको पनि छानबिन गरी कारबाही हुनुपर्ने धारणा राख्नुभयो।
त्यो डढेको छ, त्यसलाई ध्वस्त गरिएको छ। सर्वोच्च कार्यपालिका मन्त्री परिषदको सचिवालय सिंहदरबार अन्तर्गतका सबै सरकारी कार्यालयहरू, मन्त्रालयहरू तिनीहरूलाई खरानीमा बदलिएको छ। त्यति मात्रै होइन, अरू महत्त्वपूर्ण सांस्कृतिक पुरातात्विक सम्पदाहरू, राज्यका सम्पत्तिहरू चाहिँ ध्वस्त गरिएको छ। त्यति मात्रै नभएर राजनीतिक पार्टीका कार्यालयहरूलाई लक्षित गरेर तोडफोड गरिएको छ, सार्वजनिक संरचनाहरू ध्वस्त गरिएको छ, पार्टीका नेताहरूको, कार्यकर्ताहरूको घर, जनप्रतिनिधिहरूको घरलाई लक्षित गरेर क्षति ध्वस्त गरिएको छ, तोडफोड गरिएको छ, आगजनी गरिएको छ। र त्यो मात्रै होइन, वास्तवमा निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठानहरूका चाहिँ भवनहरू, संरचनाहरू, उनीहरूका व्यावसायिक प्रतिष्ठानहरूलाई समेत पनि खरानीमा बदल्ने कामहरू भएको छ। यो प्रकारको अपराधपूर्ण कार्यमा एकसाथ देशव्यापी रूपमा त्यो खालको कार्य भएको छ र वास्तवमा देश एउटा गाली लाग्दो अवस्थामा त्यो चाहिँ छोटो अवधिमा त्यहाँनिर पुगेको छ। अब यो घटनाको पृष्ठभूमिका सन्दर्भमा आफ्नो ढङ्गका विविध व्याख्याहरू होलान्, विश्लेषणहरू होलान्। त हामी नेकपा एमाले के चाहन्छ यहाँसम्म राख्न चाहन्छु। नेकपा एमालेको स्पष्ट दृष्टिकोण के हो भने हामी सबैभन्दा पहिला 23 गतेको घटनामा मारिनुभएका विद्यार्थी भाइ बहिनीहरू, किशोर किशोरीहरू, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले अघि सारेका जायज मागहरूप्रति हाम्रो साथ, समर्थन र ऐक्यबद्धता छ, त्यो कुरा हामी राख्न चाहन्छौँ। र त्यो घटनाका दोषीहरूलाई छानबिन गरेर कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्दछ। निष्पक्ष छानबिन र कडा कानुनी कारवाहीका माध्यमबाट 23 गतेको हत्यासँग सम्बन्धित घटनाका सन्दर्भमा यो दृष्टिकोण लिनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। त्यसै गरी 24 गतेको घटनाको सन्दर्भमा जसरी चाहिँ अत्यन्त महत्त्वपूर्ण दुर्लभ डकुमेन्टहरू पनि क्षति नष्ट गरिएको छ, सम्पदाहरू नष्ट गरिएको छ, सम्पत्तिहरू नष्ट गरिएको छ। यो घटनामा संलग्नहरूलाई त्यसै गरी निष्पक्ष रूपमा छानबिन गर्नु पर्यो, सत्य तथ्य उद्घाटित हुनु पर्यो, त्यसमा संलग्न दोषीहरूलाई पहिचान गर्नु पर्यो र उनीहरूमाथि पनि कडाभन्दा कडा कानुनी कारवाही गर्नु पर्यो। संविधान संशोधन गरौँ, व्यवस्था गरौँ र त्यो सरकारले त्यसरी त्यसका आधारमा बन्ने सरकारले निर्वाचनको मिति निर्वाचन गरोस्, छोटो अवधिमा 2 महिना, 4 महिना, 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको कार्यतालिका प्रकाशित गरोस्, निर्वाचन सम्पन्न होस्, नयाँ निर्वाचित जनप्रतिनिधि संस्थाले नयाँ सरकार निर्माण गरोस् र संविधानको त्यो व्यवस्था जुन संशोधन गरेर संसदभन्दा बाहिरबाट पनि सरकार बन्न सक्ने, प्रधानमन्त्री हुन सक्ने, मन्त्री हुन सक्ने व्यवस्था हामीले गरेका हुन्छौँ। नयाँ प्रतिनिधि सभा निर्वाचित भएपछि संविधानको त्यो दफा स्वतः निष्क्रिय हुने गरिकन हामीले संविधानमा प्रबन्ध गरौँ। यसो गर्दाखेरिमा हामीले चाहिँ वास्तवमा यो ताजा जनादेशको अपेक्षा पनि सम्बोधन हुन्छ, संसदभन्दा बाहिरबाट पनि सरकार बन्न सक्छ र संविधान पनि लिकमा रहन्छ, ट्र्याकमा रहन्छ। जबकि आज यो मुलुकमा संविधान छ कि छैन भन्दा छ। संविधान कुन छ भन्दाखेरि त्यही संविधान सभाबाट बनेको संविधान 2072 सालमा बनेको संविधान छ भन्ने कुरामा कहीँ कतै कसैको बिचमा विवाद छैन। यही संविधानका आधारमा हामीले मुलुकलाई अगाडि बढाउने हो भनेदेखि यो संविधानमाथि जुन प्रकारको इन्क्रोच भएको छ यो स्थितिलाई सच्याउनुपर्छ र सहज संवैधानिक अभ्यासलाई अगाडि बढाउनुको निम्ति प्रतिनिधि सभाको पुनर्स्थापना, संविधान संशोधन, संसदभन्दा बाहिरबाट पनि सरकार बन्न सक्ने व्यवस्था, छोटो अवधिमा निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, निर्वाचनका आधारबाट ताजा जनादेशको आधारमा सरकारको गठन र सरकार गठन निर्वाचन सम्पन्न भइसकै संविधानको त्यो चाहिँ संसदभन्दा बाहिरबाट सरकार बन्न सक्ने जुन प्रबन्ध छ गरिन्छ, त्यो प्रबन्धको खारेजी। यस रूपमा जाँदाखेरि हामी सहज संवैधानिक अभ्यासमा जान्छौँ भन्ने मलाई लाग्छ। मेरो अनुभवले के भन्छ भने साथीहरूलाई अहिले पत्यार लाग्ला नलाग्ला, मैले भनिरहँदा तपाईँहरूले यसलाई पत्याउनु होला नहोला, त्यो यहाँलाई त्यो छुट या त्यो सुविधा यहाँलाई रहन्छ नै। त म यहाँलाई के बताउन चाहन्छु भने 11औं राष्ट्रिय महाधिवेशन एउटा चमत्कारिक रूपमा सम्पन्न हुन्छ, एकताका साथ सम्पन्न हुन्छ। मेरो सिक्स सेन्सले के भन्छ भनेदेखि मैले पार्टीलाई जसरी बुझेको छु, पार्टीका नेताहरूलाई जसरी बुझेको छु, पार्टीका कार्यकर्तालाई जसरी बुझेको छु, मेरो सिक्स सेन्सले के भन्छ भने 11औं राष्ट्रिय महाधिवेशन सहमतिका साथ टुङ्गिन्छ। नेतृत्वको निर्माण सहमति र सर्वसम्मतिका साथ टुङ्गिन्छ।
पौडेलले आगामी एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टी नेतृत्व चयन गरी दावी पनि गर्नुभयो।